नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र करेक्ट मिन निकाल्न हामीलाई फर्मुला दिएको छ। Correct mean x bar C is equals to correct summation x divide by n। यो फर्मुला हामी युज गर्छौँ करेक्ट मिन निकाल्न। र करेक्ट मिनलाई एक्स बार सीले हामी रिप्रेजेन्ट गर्छौँ र यो फर्मुला करेक्ट मिन निकाल्न एप्लाई हुन्छ। र हामी यसलाई दुई तिनवटा स्टेपमा करेक्ट मिन निकाल्छौँ। सुरुमा हामी मिन जसलाई एक्स बारले रिप्रेजेन्ट गरिन्छ त्यसको फर्मुलाबाट जान्छौँ यसलाई सल्भ गर्न। र एक्स बार भनेको समेसन एक्स बाई एन, यो फर्मुला युज गर्छौँ। र यसबाट हामीले यो पहिलो स्टेप र दोस्रो स्टेपमा हामी समेसन एक्स निकाल्छौँ, जुन इनकरेक्ट समेसन एक्स भनेको भेरिएबलको सम इनकरेक्ट हुन्छ। र त्यसपछि करेक्ट एक्स निकाल्छौँ थर्ड स्टेपमा। र करेक्ट एक्स निकाल्न incorrect summation x minus incorrect observation plus correct observation, यो थर्ड स्टेपमा करेक्ट समेसन एक्स निकाल्छौँ। र फोर्थ स्टेपमा फाइनल्ली त्यसैलाई नम्बर अफ अब्जर्भेसनले डिभाइड गऱ्यौँ भने हामीले correct mean x bar C पाउँछौँ। र यो नै थियो स्टेप करेक्ट मिन क्यालकुलेट गर्न। र यो फर्मुला हामीले युज गर्छौँ करेक्ट मिन निकाल्नको लागि। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन, करेक्ट स्ट्यान्डर्ड डेभिएसनको लागि हामी सुरुमा स्ट्यान्डर्ड डेभिएसनबाट सुरु गर्छौँ। Standard deviation sigma is equals to root under summation x square divide by n minus x बारको whole square. र यसलाई दुवैतिर स्क्वायरिङ गर्ने भने sigma square is equals to summation x square divide by n minus x बारको square. र यसबाट हामीले समेसन एक्स स्क्वायरको भ्यालु निकाल्छौँ। यो भनेको n sigma square plus x बारको स्क्वायर हुन्छ, जुन चाहिँ इनकरेक्ट समेसन एक्स स्क्वायर हो। र हामी त्यो पछि करेक्ट समेसन एक्स स्क्वायर निकाल्छौँ। हाम्रो पहिलो स्टेप यो हो। दोस्रो स्टेपमा हामी इनकरेक्ट समेसन एक्स निकाल्छौँ र थर्ड स्टेपमा हामी करेक्ट समेसन एक्स स्क्वायर निकाल्छौँ। र यो भनेको इनकरेक्ट, यो इनकरेक्ट हो, incorrect summation x square minus incorrect अब्जर्भेसनको square plus correct अब्जर्भेसनको square गर्छौँ। र finally correct summation x square आइसकेपछि हामी यो फर्मुला युज गरेर करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। यसलाई सिग्मा सी करेक्ट स्ट्यान्डर्ड डेभिएसनले रिप्रेजेन्ट गरिन्छ। र root under correct summation x square divide by n minus correct x bar सीको होल स्क्वायर भन्नुको मतलब करेक्टेड मिनको होल स्क्वायर गर्दाखेरि हामी करेक्ट स्ट्यान्डर्ड डेभिएसन पाउँछौँ। र यही फर्मुलाबाट हामी करेक्ट स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउँछौँ। र यो हाम्रो फोर्थ स्टेप हो। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने त्यो बुझ्न हामी एउटा प्रब्लमको हेल्प लिन्छौँ। र यहाँ हामीसँग एउटा प्रब्लम छ र जसमा हामीलाई करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउनु पर्नेछ। र यहाँ हामीलाई डेटा दिएको छ यसरी ल्याङ्ग्वेजको फर्ममा, र हामी यसलाई के के प्रोभाइडेड छ हामीलाई त्यो लेखौँ। सोल्युसन here हामीसँग 200 जना विद्यार्थी छन्। नम्बर अफ अब्जर्भेसन एन भनेको हामीसँग 200 छन्। र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन र मिन हामीलाई प्रोभाइडेड छ। मिन भनेको एक्स बार is equals to हामीसँग 40 छ। स्ट्यान्डर्ड डेभिएसन जसलाई एसटी लेखिन्छ सर्टकटमा र सिम्बोलिकली सिग्मा लेखिन्छ, यसको भ्यालु 15 छ हामीसँग। र हामीलाई अब इनकरेक्ट आइटम अथवा अब्जर्भेसन र करेक्ट अब्जर्भेसन पनि दिएको छ। र हाम्रो इनकरेक्ट अब्जर्भेसन 35 दिएको छ भने करेक्ट अब्जर्भेसन 53 त्यसरी दिएको छ। र इनकरेक्ट अब्जर्भेसन हाम्रो 35 दिएको छ र करेक्ट अब्जर्भेसन र इनकरेक्ट अब्जर्भेसन र करेक्ट अब्जर्भेसन तपाईँहरूले छुट्याउन जान्नुभयो भने तपाईँहरूले प्रब्लम सजिलै गर्न सक्नुहुन्छ माथिको स्टेप लगाएर। र यहाँ क्वेसनलाई राम्रोसँग पढ्नुपर्छ, इनकरेक्ट र करेक्ट अब्जर्भेसन कुन हो भनेर पत्ता लगाउन। र क्वेसन यहाँदेखि हामीले पढ्नुपर्छ। Later on it was discovered that The score 53 was misread as 35। यो 53लाई चाहिँ मिसरिड गरिएछ भनेको 35 को रूपमा हामीले अध्ययन गरिएछ। हुनुपर्ने हाम्रो 53, करेक्ट अब्जर्भेसन 53 थियो, तर त्यसलाई मिसरिड गरिएछ 35 भनेर, र यो नै हाम्रो इनकरेक्ट अब्जर्भेसन हो। यसरी मिसरिड भएको अब्जर्भेसन 35 र जुन करेक्ट अब्जर्भेसन त्यो 53 हो। र यो कुरा पत्ता लगाउने बित्तिकै अब हामी combined mean X bar C हामीलाई निकाल भनेको छ। त्यसै गरी sigma C combined standard deviation पनि निकाल भनेको छ, त्यसलाई क्यालकुलेट गर्नुतिर लाग्छौँ। नाउ अब कम्बाइन्ड मिनको लागि हामी मिनबाट सुरु गर्छौँ। Mean X bar is equals to summation X by N र मिनको भ्यालु हामीसँग 40 छ र समेसन एक्स हामीसँग छैन र एन भनेको total number of observation 200 छ र समेसन एक्स भनेको 8000 यसरी पाउँछौँ। यो हाम्रो इनकरेक्ट समेसन एक्स हो र यो आइसकेपछि अब हामी करेक्ट समेसन एक्स निकाल्छौँ। करेक्ट समेसन एक्स भनेको incorrect summation X minus wrong अथवा इनकरेक्ट अब्जर्भेसनलाई OBVS लेख्छौँ सर्टकटमा, प्लस करेक्ट अब्जर्भेसन। र अब इनकरेक्ट समेसन एक्सको भ्यालु हामीले यहाँ निकालिसकेका छौँ 8000 यसरी माइनस अब रङ अथवा इनकरेक्ट अब्जर्भेसन हाम्रो 35 छ प्लस करेक्ट अब्जर्भेसन हामीसँग 53 छ र यसलाई सल्भ गर्ने हो भने हामीले 8018 पाउँछौँ भ्यालु र यो आयो हाम्रो करेक्ट समेसन एक्स र यसलाई एनले डिभाइड गर्ने हो भने हामीले करेक्ट मिन पाउँछौँ। Correct mean X bar C भनेको correct summation X by N र करेक्ट समेसन एक्सको भ्यालु 8018 डिभाइड बाई एन भनेको हाम्रो 200 छ र यसको भ्यालु हामी 40.09 पाउँछौँ र यो नै थियो करेक्ट मिन। र अब हामी करेक्ट स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न again we know that sigma square is equals to summation x square by n minus x bar को होल स्क्वायर, यो फर्मुला युज गर्छौँ र यसमा x बार निकाल्न sigma square plus x bar square निकाल्न x बार स्क्वायर यो नेगेटिभ भ्यालुलाई यता ल्याउँदा पोजिटिभ भयो यसरी र summation x square divide by n जस्ता जस्तै र हामीलाई summation x square incorrect summation x square चाहिएको, त्यसको लागि summation x square is equals to n sigma square plus x बारको square र एन भनेको हामीसँग 200 छ र त्यसै गरी सिग्मा हामीसँग 15 छ र 15 को स्क्वायर गर्दाखेरि यसरी 225 आउँछ पछि र एक्स बार हामीसँग मिन हामीलाई 40 दिएको छ, यसको स्क्वायर गर्छौँ र यो भ्यालुलाई सल्भ गर्ने भने 200 र 15 को स्क्वायर 225 प्लस 40 को स्क्वायर 1600 लाई जोड्ने हो भने 200 इन्टु 1825 यो भ्यालु पाउँछौँ र यसबाट हामीलाई 365000 यो भ्यालु प्राप्त हुन्छ। यो चाहिँ इनकरेक्ट समेसन एक्स स्क्वायर हो र अब हामी करेक्ट समेसन एक्स स्क्वायर निकाल्छौँ। करेक्ट समेसन एक्स स्क्वायर भनेको incorrect summation x square minus wrong अथवा इनकरेक्ट अब्जर्भेसनको स्क्वायर प्लस करेक्ट अब्जर्भेसनलाई OBBS लेख्छौँ सर्टकटमा, यसको स्क्वायर गर्छौँ र इनकरेक्ट समेसन एक्स स्क्वायरको भ्यालु 365000 माइनस रङ अथवा इनकरेक्ट अब्जर्भेसन हामीलाई 35 दिएको छ, 35 को स्क्वायर प्लस करेक्ट अब्जर्भेसनको स्क्वायर हामीसँग 53 छ र त्यसको स्क्वायर गर्छौँ र यसलाई सल्भ गर्दा हामीले 365000 माइनस 35 को स्क्वायर भनेको 1225 प्लस 53 को स्क्वायर भनेको 2809 र यसले फाइनल्ली हामीलाई 366584 यो भ्यालु दिन्छ। र अब हामी करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। Correct standard deviation sigma C is equals to root under correct summation x square divide by n minus correct x bar C को होल स्क्वायर, यसरी यो फर्मुला युज गर्छौँ। र करेक्ट समेसन एक्स स्क्वायरको भ्यालु हामीसँग 366584 डिभाइड बाई एन भनेको 200 माइनस करेक्ट एक्स बार सीको भ्यालु हामीसँग 40.09 आएको छ र यही भ्यालुलाई हामी यहाँ युज गर्छौँ 40.09 को स्क्वायर र यो भ्यालु अगाडिको भ्यालु हामी 1832.92 पाउँछौँ माइनस 40.09 को स्क्वायर गर्दा 1607.21 पाउँछौँ र यो भ्यालुबाट यो भ्यालु घटाउने भने रुट अन्डर हामी 225.71 यो भ्यालु पाउँछौँ र फाइनल्ली हामी 15.02 कम्बाइन्ड स्ट्यान्डर्ड अथवा करेक्ट स्ट्यान्डर्ड डेभिएसन यसरी sigma C corrected standard deviation पाउँछौँ। र हामीले करेक्ट मिन क्यालकुलेट गऱ्यौँ, यसलाई लेखौँ correct mean x bar C भनेको 40.09 र correct standard deviation sigma C भनेको 15.02 यसरी पाउँछौँ। र एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न। बस तपाईँहरूले यहाँ सुरुमा बताएको यो फर्मुलालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ र यो फर्मुलामा सुरुमा मैले बताएअनुसार first step, second step, third step र फाइनली यो फोर्थ स्टेप यो फर्मुला युज गरेर करेक्ट मिन निकाल्छौँ। र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसनमा पनि यो फर्स्ट स्टेप, यो सेकेन्ड स्टेप, यो थर्ड स्टेप र फाइनली यो फर्मुला युज गरेर हामी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ, यसलाई हेर्नुहोला, बुझ्नुहोला र तपाईँहरूले यो रङ अब्जर्भेसन अथवा इनकरेक्ट अब्जर्भेसन र करेक्ट अब्जर्भेसनलाई तपाईँहरूले छुट्याउन जान्नुपर्छ र यो छुट्याउन जान्नुभयो भने बाँकीको प्रोसेस माथि इन्क्लुड गरेको प्रोसेस जसरी एकदमै सजिलो तरिकाले तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुनेछ। र यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला, तपाईँहरूले बुझ्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई 2-3 पटक आफ्नो कपीमा प्र्याक्टिस गर्नुहोला, किनभने यस्तो खाले प्रब्लम, यस्तो खाले क्वेसन इक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट छ र प्रायःजसो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा यस्तो खाले क्वेसन म्याक्सिमम् सोध्ने गर्छ र एक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो क्वेसन इम्पोर्टेन्ट भएको हुनाले यसलाई बेसी प्र्याक्टिस गर्नुहोला यो भिडियो हेरेपछि। र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ र त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी हाम्रो Facebook page statistics learning Nepal, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र त्यसको समाधान हामी तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।